श्रमदान गर्दैछौँ यही पार्कमा, जुन यो श्रम संस्कृति पार्टीको टिम हर्क साम्पाङ को नेतृत्वमा रहेको पार्टीको टिमले चाहिँ गोर्खामा आएर यसरी श्रमदान गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ।
अहिले गएन भने कामै।
ल यो माथिल्लो चाहिँ जुन नगर्चीको शालिग हो, यो पनि हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ। र यही पार्क आसपासमा छौँ हामी र हिजो पनि हामी आएका थियौँ। ल र यसरी राम्रो बनाइसक्नुभयो, झाडीहरू फाडेर यहाँ यति राम्रो बिरुवाहरू पनि रोपिएको रहेछ, फुलहरू पनि। हिजो चाहिँ यहाँनिर निकै झाडी अर्थुङ्गे घारी मात्रै जस्तो पनि देखिएको थियो र अझै पनि हामी यहाँ श्रमदानमै छौँ र योभन्दा उँधो पनि हामी श्रमदान गर्दैछौँ। अहिले यहाँको स्थिति यस्तो छ र अहिले कस्तो हुन्छ कलर लाएपछि त्यो पनि तपाईँहरूलाई म अहिले देखाउन चाहन्छु। सबैले हेर्न सक्नुहुनेछ। सुरु भइसकेको हो सर?
हजुर, सुरु भइसक्यो श्रममा अब कलर गर्न।
ए कलर गर्नु।
आज हामी काठमाडौँबाट पनि आएर उपस्थित
कुचो एकछिन सर, हेलो सर, कुचो यो एकछिन सर,
हजुर हजुर।
भएर हाम्रो श्रम सुरु भइसकेको छ यो गोर्खा जिल्लामा।
यो भोटे सर
यो साँच्चै हाम्रो पार्टीले चाहिँ, हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ भाग्य नै चम्काइदिएको छ।
हामीले आज नलगाउने
पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्व पश्चिम सबैतिर एकाअर्कामा साथीभाइहरूमा जोडिने बाटो पनि भएको छ। त्यो कारणले आजै जुटौँ, अहिले नै जुटेर चाहिँ श्रम संस्कृति पार्टीमा एकअर्कामा हातेमालो गरेर श्रममा बोलाउन आह्वान गर्दै जय श्रम भन्दै म कलर गर्न सुरु गरेँ।
ल सर ल। यता हाम्रो पाउल सर होइन?
हजुर
हजुर चाहिँ किन अघि बढ्नुभयो कलरिङ गर्न, अलिकति बताइदिनुहोस् सर आज।
नमस्ते। यो कलरिङ गर्नुको कारण चाहिँ यो जीर्ण अवस्थामा भएको कारणले होइन, यो हेर्दाखेरि अब कसैले अब अपहेलित भएको रहेछ यो ऊ चाहिँ शालिग चाहिँ, त्यस कारणले अनि यहाँ चाहिँ हाम्रो डाक्टर मित्र परिवारको आह्वानमा चाहिँ यसरी हामीले चाहिँ श्रम गर्न लागेका छौँ र यो जीर्ण अवस्थालाई चाहिँ हामीले रङरोगन गरेर कलर राम्रो बनाउनुको लागि हामी लागि परेका छौँ।
हजुर।
मान्छेले हामीले चाह्यो भने गरे काम असम्भव के छ र होइन, त्यस कारणले हामीले गर्नैपर्छ। हामीले देशको हामीले आजसम्म जति गऱ्यौँ आफ्नो लागि गऱ्यौँ होइन। अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूले पार्टी अध्यक्ष, संस्कृति पार्टी अध्यक्षज्यूले चाहिँ एउटा बाटो देखाउनु भएको छ, गरे मात्रै हुने रहेछ भन्ने कुरा चाहिँ उनले प्रुफ गर्नुभयो। त्यही भएको कारणले हामी चाहिँ यो श्रम अभियान सुरु गरेर होइन, यो जीर्ण अवस्था भएको उसलाई चाहिँ रङरोगन गरेर हामीले राम्रो बनाएर पहिलाको जस्तै नहुन नसक्ला, तर योभन्दा चाहिँ अब हेर्नु हुने लायकको चाहिँ हामी बनाउँछौँ भनेर हामी यसरी अग्रसर भएको छौँ सर।
बनाएर यहाँ तपाईँहरूले हस्तान्तरण गर्नुहुन्छ। आज यहाँ श्रमदान गर्नुहुन्छ, भोलि तपाईँहरू यहाँ लाग्नुहुन्छ, फेरि यहाँ रेखदेख होला त सर यो?
अब यो चाहिँ अब हुनुपर्छ सर, किनकि अब यहाँको मान्छेले देख्नुपर्छ, किनकि हामीले यसरी टाढाबाट आएर चाहिँ हामी यसरी देखाएको छौँ होइन, भने गर्नु पनि पर्यो, सिक्नु पर्यो, हो पाठ पनि हो, यो गर्नै पर्छ सर।
र गर्नु पनि पर्यो, उहाँहरूले सिक्नु पर्यो, एउटा शिक्षा पनि हो यो, पाठ पनि होइन त हजुर।
किन हो हो हुँदैन, हजुर पलाउँछ।
सधैँ श्रम संस्कृति पार्टीले मात्र गरेर यसरी हिँडेर त सम्भव हुँदैन होला, फेरि पलाउँछ नि यो झार त, होइन र हजुर?
हजुर हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ आफ्नो ठाउँ चाहिँ आफैले बनाउने हो भन्ने जस्तो अभिव्यक्ति पनि दिनुभएको थियो कि साँच्चीकै हो क्या, यो आफ्नो ठाउँ चाहिँ आफैले बनाउनु पर्छ। मेरो घर बनाउनु छ भने म अरूलाई होइन कि मेरो घर म आफैले बनाउनु पर्छ है, त्यस कारणले मात्रै अरू पनि प्रभावित हुन्छ।
हो
त्यस कारणले यो हामीले यसो गरेपछि यहाँ चाहिँ अरूले पनि यो यहाँको भनौँ छिमेकी होइन, यहाँको जनसमुदायहरूले चाहिँ यो कुराहरू देखेर गर्नु जरुरी छ सर।
हुन्छ, धन्यवाद। लु काम गरौँ।
हस् हस्।
हस् हजुर। फुल गोड्दै हुनुहुन्छ सर?
हजुर हजुर
हजुरको नाम चाहिँ?
हजुर,
हजुरको नाम चाहिँ? हजुर हजुर।
मेरो सुसन तामाङ हजुर।
कहाँबाट हजुर?
म काठमाडौँबाट हजुर सर।
ए श्रमदान गर्न गोर्खा आइपुग्नुभयो।
श्रमदानको लागि आएको सर। यहाँ अब पार्टी गठन पनि गर्ने भनेको श्रम संस्कृति पार्टीको, त्यसरी त्यसकै लागि हामी आएको छ सर।
हजुर। किन श्रम संस्कृति पार्टीमा लाग्नुभयो हजुर?
म काठमाडौँमै लागेको सर, काठमाडौँ टिमको सर। म मेरो चाहिँ घर चाहिँ बाह्र हो, निजगढ।
घर चाहिँ कुन ठाउँ हजुरको? निजगढ।
हजुर, सुरु चाहिँ मैले काठमाडौँबाटै गरेको हो श्रम चाहिँ।
ए
श्रम गर्नुलाई चाहिँ अब सबैलाई नै श्रम गरेरै होइन देश बन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले सबैले श्रम गर्नुपर्छ।
श्रम संस्कृति पार्टीमा त्यही भएर तपाईँ लाग्नुभयो।
हेर्नुहोस् हजुर, आवाज छु म चाहिँ होइन। अब अहिलेसम्म कुनै पार्टीले नगर्ने भनेर म कुनै पार्टीमा लागेको छैन सर।
किन त्यस्तो?
म चाहिँ स्वतन्त्र हो, किनभने कुनै पार्टीले पनि गर्ला जस्तो लागेन कि सर।
अहिलेसम्म भोट चाहिँ दिनुभयो त्यस कसैले पनि?
केही पनि गर्ला जस्तो लागेन नि त। अहिले चाहिँ हो मैले दिएको छैन सर। अहिलेसम्म दिएको छैन सर।
अब आफै पार्टीमा लाग्नुभयो श्रम संस्कृति पार्टी।
हजुर, यो अनि श्रम संस्कृति पार्टी चाहिँ मलाई एकदम ठिक लाग्यो सर। यसमा चाहिँ तपाईँको भिजन, यसमा चाहिँ तपाईँको के छ भने तपाईँको सबभन्दा उहाँको एउटा विचार, उहाँको एउटा भिजन चाहिँ देश बनाउने विचार होइन, यो नै सही छ कि अरू पार्टीभन्दा धेरै भिन्नता छ सर।
ठिक चाहिँ के छ श्रम संस्कृति पार्टीमा ठिक लाग्यो भन्नुभयो? हजुर, यही झाडी फाडेर देश बन्छ सर, यो फुल गोडेर।
त्यसो त होइन सर, श्रम नगरिकन त केही पनि हुँदैन।
अनि
श्रम भनेको झाडी फाँड्ने मात्रै होइन सर, श्रम भनेको तपाईँको धेरै प्रकारको आउँछ नि, तपाईँको टेक्नोलोजीबाट होइन सुरु हुन्छ होइन। अब त्यो चाहिँ तपाईँको श्रमै हो होइन। श्रम भनेको चाहिँ सानैबाटै सुरु हुने हो सर पहिला।
अरू पार्टीभन्दा फरक के श्रम संस्कृति पार्टी?
धेरै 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 फरक छ सर।
धेरै फरक।
हजुर, फरक त्यही धारणा तपाईँ देश बनाउनुको लागि केही होइन तपाईँको भनौँ न विचारहरू धेरै फरक छ। देशको लागि चाहिँ धेरै राम्रो छ हजुर।
तपाईँको जिल्लामा चाहिँ के कस्तो छ माहौल श्रम संस्कृति पार्टीको?
बारा जिल्लामा चाहिँ तपाईँको त्यति चाहिँ छैन होइन। अब बिस्तारै तपाईँको यो अब यो राम्रो कुरा भनेको तपाईँको एकैचोटि फैलिने कुरा होइन नि सर। यसलाई भनेको बिस्तारै गति दिँदै होइन, यो चाहिँ बिस्तारै फैलिँदै जाने चिज हो कि। नराम्रो कुरा एकचोटि फैलिन्छ, त्यो चाहिँ हराएर जान्छ, बिलाएर जान्छ होइन। तर राम्रो कुरा चाहिँ सर बिस्तारै नै बढेर जाने हो सर। यो चाहिँ तपाईँको कम भएर जाने होइन, झन् बढ्दै जाने हो कि सर। त्यसैले जय श्रमदान सर, म चाहिँ काम गर्न सुरु गर्छु।
धन्यवाद छ। हस् हस्, ल ल, हस् हुन्छ।
हस्।
हाम्रो साधन सरले पनि निरन्तर श्रमदान गर्दै हुनुहुन्छ नि त हजुर?
हजुर हजुर सर, हजुर रवि सर
ओहो हो हो,
आइयो त। हजुर सर, गोर्खामा आइयो।
रेगुलर हाम्रो रमन सर
हजुर सर, लगभग पनि काठमाडौँदेखि 3-4 घन्टाको बाटोमा आइयो त सर।
श्रमदान गर्न।
हजुर हजुर हजुर, एकदम।
ओहो।
हामी त अब मान्छे भन्दा पनि विशेष कामलाई हेर्ने हो सर। मान्छे त ज्यासुकै होस् होइन, जसले देशलाई सही ठाउँमा आउँछ त्यो मान्छेको चाहिँ एकदम म पनि फ्यान हो, फेरि फ्यान हो सर, रजनी सर।
ल ल ल, हस् हजुर। रमन सर, केही फरक छ?
हजुर हजुर,
केही फरक छ श्रमदान गर्न गोर्खा जिल्लामा आएर?
धेरै फरक छ। अब धेरै फरक भन्दा पनि श्रम त एउटै हो।
हजुर
अब यो मन्दिर चाहिँ के अरे हाम्रो डाक्टर मित्र परिवार सरले हामीलाई यहाँ चाहिँ नि आयोजना गर्नुभयो।
हजुर हजुर।
अब यो ठाउँ चाहिँ हाम्रो गोर्खा जिल्लामा जति पनि हामी मान्छेले श्रम संस्कृति पार्टीको अभियन्ताहरू यहाँ जम्मा भएको छौँ। फरक भन्नाले पहिलोपल्ट गोर्खाको लागि चाहिँ होइन, र हाम्रो गोर्खा जिल्लामा पनि अब जनचेतनाको लागि हामी चाहिँ यहाँ श्रमदान गर्दैछौँ।
हजुर।
अब श्रम चाहिँ नि दुई तिन खालको छ। कोही जनचेतना मोटिभेसनको कुरा होइन, जनचेतनाको लागि जस्तो यहाँ चाहिँ जनचेतनाको कुरा आयो, सामाजिक चेतनाको कुरा आयो, जस्तो धरानतिर अहिले उत्पादनको कुरा छ होइन।
हजुर
धरानमा त अब विशाल उत्पादन तपाईँको अहिले महिनामा तपाईँको 30-40 लाख तपाईँको आय स्रोत बढेको छ।
हजुर।
पानीको बिजुलीको के अरे बिल बचत भएको छ। श्रम संस्कृति पार्कबाट चाहिँ तपाईँको झन्डै पब्लिक होलिडेमा तपाईँको 2 to 4 lakh per day र तपाईँको चाहिँ नि नर्मल टाइममा पनि महिनाको 15 to 25, 15 to 20 lakh भनौँ न श्रम संस्कृति के अरे पार्कबाट नगरलाई आय स्रोत बनेको छ। र अब त्यसमाथि माया धराने बेसारले त्यत्तिकै फाइदा छ र माया धराने बेसारदेखि लिएर अर्को माया धराने साबुनले त्यस्तै नगरलाई चाहिँ नि इन्कम छ।
हजुर।
अर्को तपाईँको वर्षौँ चाहिँ अरबौँको, करोड होइन है, अरबौँको तपाईँको आय स्रोत चाहिँ नि पानीमा जाने बिल चाहिँ जोगाइएको छ। र त्यो चाहिँ सबै अहिले चाहिँ ग्राभिटीबाट कोकाएको पानी र 8वटा खोलाको पानी चाहिँ नि धरानमा सबै जनजीवनलाई चाहिँ नि आनन्द भएको छ। त्यसको बिल
यही शैलीले गयो भने देशमा धेरै विकास हुन्छ भन्नुहुन्छ हजुर?
कन्फर्म। यो त सुरुवात हो नि त, सुरुवात चाहिँ धरानबाट भयो।
हजुर,
अब हामी गोर्खा जिल्लासम्म आइपुग्यो भने चाहिँ अब हो हो
चेतना पनि हो एउटा तपाईँहरूको यो आज गोर्खा आउन, भोलि हेटौँडा जान होइन, पर्सि चितवन जान।
हो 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 अब ठ्याक्कै 20मा हेटौँडा छ, त्यसपछि चितवन छ, त्यसपछि फेरि काठमाडौँ 22 गते मङ्सिर 22 गते चाहिँ नि मेयर हर्क साम्पाङ चाहिँ नि आउँदै हुनुहुन्छ। तिनवटा जिल्लाको भ्यालीको संयुक्त एउटा जनसहभागितामा ठुलो हाम्रो चाहिँ नि सभा सम्मेलन र पार्टी प्रवेशको काम 22 गते मङ्सिर 10:30देखि 3 बजेसम्म हुनेछ। सम्पूर्णलाई आइदिनु हुन पनि म अनुरोध गर्छु यहीँबाट। गोर्खाबाट हामी यहाँ चाहिँ नि अहिले गोर्खामा चाहिँ नि कामको लागि उपस्थित भइरहँदा तमाम सहयोग गर्नुहुने गोर्खाली हाम्रो मित्रहरू, जनताहरू र हाम्रो डाक्टर मित्र परिवार र हाम्रो प्युठानबाट आउनुभएको सरहरू, उदयपुरबाट आउनुहुने सरहरू, पोखराबाट आउनु सरहरू, धरानबाट अनि काठमाडौँबाट आउने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अब यसरी नै देशभरि जुट्नुपर्छ। देश बनाउनको लागि यसरी जुट्यो भने हाम्रो धेरै समय लाग्दैन। यो नमुना धरानबाट देखिसकेको छ, सम्पूर्णले यो कुरा बुझ्नुपर्छ। र अब चाहिँ सबै मान्छेले पुरानो यो ढिकुटीमा के अरे पैसा कोठामा पैसाको बोरा राख्ने मान्छेलाई यो पार्टीलाई बिर्सिदिएर होइन, त्यो दुनियाँ मर्डरिङको काम गर्ने दुनियाँ पार्टीलाई छोडिदिएर, सहकारी ठगीलाई पनि छोडिदिएर श्रम संस्कृति पार्टीमा चुनाव चिन्ह माटोमा देशभरिको मान्छेले बुझेर भोट दिनुपर्छ। र देश र जेनेरेसनको लागि हामी एकपल्ट सबैजना उठ्नुपर्छ, जाग्नुपर्छ र चाहिँ देश बनाउनुपर्छ। भोलिको हाम्रो जेनेरेसनको लाइफ र हाम्रो देशको सुन्दरता अति मनमोहक हुनेछ। संसारभरिको टुरिस्टलाई यहाँ भित्राउनु पर्नेछ होइन, देशको आय स्रोत इन्कमलाई चाहिँ बढाउनु पर्नेछ आदि इत्यादि कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ नि हामी सम्पूर्ण देशवासीले कुरा बुझ्ने अवस्था आएको छ। फागुन 21 गते चुनाव हुँदैछ है, चुनावमा सबैले चाहिँ कुरा बुझेर भोट हाल्नु पर्यो। पहिला जस्तो पेट्रोल हालेको भरमा भोट दिनु भएन, त्यो मासु भात दिएको भरमा चाहिँ भोट हाल्नु भएन।
पूर्वमा त सर्लक्कै जगाउनु भयो तपाईँहरूले जस्तो देखिन्छ माहौल हेर्दा, अब पश्चिममा त निकै गाह्रो देखिन्छ है सर।
सर्लक्कै अहिले हामीले त्यो होइन, ठिक छ, अब त्यो चाहिँ सुरुवात हो, बिस्तारै हामी बढ्दैछौँ। अहिले हामी चाहिँ नि गोर्खामा छौँ भनेपछि अब हाम्रो पोखरामा, तनहुँ, लमजुङ सबै हाम्रो चाहिँ सुरु हुनेछ देशव्यापी।
देशव्यापी।
हाम्रो होइन भइसकेको छ। मान्छेले यो त्यहाँ नहेरेर मात्रै सानो सानो अहिले हामी यहाँ ठिक्क एउटा माहौल छौँ नि त होइन, त्यो माहौलमा पनि सुरु भइसकेको छ। हाम्रो दाङमा पनि छ, हाम्रो सम्पर्क समितिहरू छ होइन, उहाँहरूले सबै हाम्रो फेसबुकदेखि युट्युबतिर हाम्रो सम्पर्क पाइसक्नु भएको छ।
हजुर।
लगातार सबै मान्छेहरू चाहिँ जोडिसक्नु भएको छ र अब देशव्यापी हुन्छ, यो केही फरक पर्दैन। अहिले सुरुवात त एक छेबाटै हुन्छ नि होइन, त्यसलाई विस्तार गर्नु त टाइम लाग्छ। त्यो काम सुरु भइरहेछ, कसैले चाहिँ नि त्यसको बारेमा सुर्ता चिन्ता लिनु पर्दैन। कन्फर्म हाम्रो चाहिँ नि देशव्यापी रूपमा विस्तार हुन्छ भन्दै हजुर भन्दै यति कुरा राखेँ।
अघि बढ्छ बढ्छ। हस्, धन्यवाद।
धन्यवाद सर।
ल है, ल है, श्रमदान यसरी चलिरहेको छ है। नमस्कार हजुर, हजुरको नाम?
नमस्ते, मेरो सन्दीप परियार।
ए, आज श्रमदानमा किन आउनुभयो?
यहाँ पार्कमा फोहोरहरू भयो भन्ने कुराहरू हामीले सुन्यौँ अनि हामी चाहिँ के अरे सुनेपछि अनि जाउँ सबैजना भएर गरौँ भन्ने एउटा हेतु।
कसले आह्वान गर्नुभएको रहेछ तपाईँलाई?
मलाई यहाँ आउनलाई चाहिँ सल्लाह दिनुभएको चाहिँ आदरणीय हाम्रो पास्टरज्यू हुनुहुन्छ चर्चमा, अनि पास्टरज्यूले चाहिँ हामीलाई सूचना गर्नुभएको थियो त्यहाँ पार्क छ गोर्खामा, त्यो पार्क चाहिँ त्यत्तिकै त्यो सुग्घर सफाइ नभएर त्यस्तै भएर बसिरहेको छ, त्यहाँ एक दिन कार्यक्रम छ सुग्घर सफाइ गर्नुपर्ने भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अनि त्यही कारणले हामी चाहिँ हुन्छ जाउँ न त भनेर अनि हामी चाहिँ यहाँ सुग्घर सफाइ अभियानमा आएका छौँ।
हर्क साम्पाङज्यूको फोटो भएको टी सर्ट लाउँदै हुनुहुन्छ, चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई व्यक्तिगत रूपमा त हामीले भेटेका त छैनौँ, भेटेको त छैन, तापनि उहाँले गर्नुभएको कामहरू अनि उहाँले गर्नुभएको श्रमदानका कुराहरू चाहिँ हामीलाई एकदमै मनपर्छ अनि हामीलाई मनपर्ने कारणले हामीहरू पनि त्यही गर्छौँ।
हजुर।
अनि हामी चाहिँ उहाँकै समर्थ भएर हामी चाहिँ श्रमदानहरू गर्नलाई हामीहरू पनि खुसी भएको कारणले चाहिँ हामीलाई चाहिँ उहाँलाई एकदमै हामी हृदयदेखि धन्यवाद दिँदै हामी उहाँको समर्थकै भन्न चाहन्छौँ र अनि हामी उहाँको समर्थक भएर हामी काम गर्छौँ।
हजुर। श्रमदान भन्ने बित्तिकै हर्क साम्पाङले सुरु गरेको नेतृत्व हो यो होइन, बृहत चाहिँ पहिले पनि गरिन्थ्यो, तर यसरी काम गर्दा देश बन्छ र के लाग्छ तपाईँलाई?
हजुर, खास देश बनाउनलाई कतिपय कुराहरूमा हाम्रो देशको विकासले मात्रै गर्छ भन्ने पनि हुँदैन, कतिपय कुराहरू हामी आफैले देखेर पनि गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू चाहिँ हामी आफैबाट पनि सुरु गर्नुपर्ने हुन्छ। जब देश बनाउनु छ भने एकजनाले मात्रै गरेर देश बनाउन सम्भव छैन नि त, अनि त्यो कारणले देश बनाउन चाहिँ हामी सबै मिलेर गऱ्यौँ भने चाहिँ अवश्य नै देश बन्छ।
देश बन्छ है।
बन्छ।
अब गोर्खामा पनि हर्क साम्पाङको पार्टी खडा भइसक्यो।
भइसक्यो हजुर, भइसक्यो एकदम।
कति बजीसम्म श्रमदान गर्ने तयारीमा हुनुहुन्छ आज?
अब बेलुका अब यो नभ्याएसम्म हामी श्रमदान गर्ने।
यो सकिन्जेल तपाईँ श्रमदान गर्ने अनि मात्रै फर्किनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ जस्ता युवाहरू त धेरै तास खेल्ने, क्यारम बोर्ड खेल्ने होइन, डुल्न जाने, डेटिङ जाने, तर तपाईँ चाहिँ किन यतातिर लाग्नुभयो के?
हजुर। हामी चाहिँ किन त्यो बाटोमा छैनौँ भने हामी त्यो बाटोलाई हामी सिधै हेर्दाखेरि त्यो एउटा मनोरञ्जन र समय टाइम पास मात्रै हो।
हरेक कुराको समय छ, त्यो समयमा चाहिँ हामीले इन्जोय र टाइम पास गरेर बस्यो भने पछि चाहिँ त्यही समय फर्केर नआउला, जब गयो अब त्यो फर्केर नआउला।
त्यो समय हिजोको समय गयो।
जब आज जुन समय छ हामीले त्यो समयलाई काम गर्न सक्यौँ र चिन्न सक्यौँ भने, त्यो समयअनुसारले हिँड्न सक्यौँ भने हामी चाहिँ केही न केही पक्कै आफ्नो देशको लागि, आफ्नो लागि र अनि आफ्नो समाजको लागि केही गर्न सक्छौँ। र अनि अर्को कुरो, हामी यो जुवा तासहरू खेलेर अनि यो डेटिङहरू हिँडेर त्यो बिग्रिने समयमा चाहिँ त्यो समय चाहिँ आफ्नो समाजलाई, आफ्नो गाउँलाई, आफ्नो परिवारलाई, आफ्नो देशलाई दिने गरौँ भनेर म यो चाहिँ सबै युवा साथीहरूलाई नमन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अनुरोध छ तपाईँको। हस्, धन्यवाद छ हजुरलाई। हस्।
हुन्छ, हस्, धन्यवाद।